आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
प्रतिज्ञाको भूमिमा बास गर्नु। जय मसीह। आज शनिबार मार्च 7 तारिक फागुन 23 गते। आजको बाइबली खण्ड पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 11 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे। मिश्रले पापको बन्धनमा रहेका हाम्रा दिनहरूलाई प्रतिनिधित्व गर्दछ। त्यसपछि येशूले हामीलाई मुक्त गर्नुभयो र हामीलाई नयाँ जीवन दिनुभयो। हाम्रो प्रतिज्ञाको भूमि भौतिक क्षेत्र होइन, यो एक आत्मिक वास्तविकता हो। यो भौतिक सम्पत्ति होइन, तर हृदय र मनको वास्तविक अवस्था हो। यो यस्तो जीवन हो जसमा हामीलाई प्रेम गर्नेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। यो कुरा तपाईँले रोमीको पुस्तक 8 अध्यायको 37 पदमा हेर्न सक्नुहुन्छ। यो त्यस्तो एउटा जीवन जसमा हामी हरेस खाँदैनौँ। यो कुरा तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 16 पदमा हेर्न सक्नुहुन्छ। एउटा यस्तो जीवन जहाँ हामी छौँ, जुन कुरा तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 7 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ, जहाँ लेखिएको छ, हाम्रा सबै कष्टहरूमा म अति आनन्दित, जहाँ हामी कुनै कुरामा चिन्तित हुँदैनौँ। यो कुरा तपाईँले फिलिपीको पुस्तक 4 अध्यायको 6 पदमा हेर्न सक्नुहुन्छ, जहाँ हामी सधैँ प्रार्थना गर्छौँ। यो कुरा तपाईँले एफिसीको पुस्तक 6 अध्यायको 18 पदमा हेर्न सक्नुहुन्छ। र एउटा यस्तो जीवन जहाँ हामी सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर्छौँ। यो कुरा तपाईँले कलस्सीको पुस्तक 3 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। म्याक्स लुकाडोले लेखेका छन्, कनानमा हामी हार्नुभन्दा धेरै जित्छौँ। हामी रिसाउने बित्तिकै क्षमा गरिहाल्छौँ र हामीले जति प्रशस्त मात्रामा गर्छौँ त्यति नै मात्रामा दिन्छौँ। हामी हाम्रा दान वरदानद्वारा सेवा गर्छौँ र हाम्रा कामहरूमा आनन्द मनाउँछौँ। हामीले ठेस खान सक्छौँ तर हामी ढल्दैनौँ। हामी सङ्घर्ष गर्न सक्छौँ तर हामी निराशालाई इन्कार गर्छौँ। हामी केवल ख्रिस्टमा घमण्ड गर्छौँ, केवल परमेश्वरमा भरोसा गर्छौँ, उहाँको शक्तिमा पूर्ण रूपमा भर पर्छौँ। हामी प्रशस्त फल र बढ्दो विश्वासमा आनन्द मनाउँछौँ। कनान आज हामीले पाउन सक्ने विजयको प्रतीक हो अनि यसमा प्रवेश गर्न परमेश्वरले हामीलाई निम्ता दिनुहुन्छ। यसको लागि एउटा मात्र शर्त छ, हामीले उजाड स्थानमा जिउन छोड्नुपर्छ। पत्रुसले लेखेका छन्, तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। यो कुरा तपाईँले पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। आज यी कुरा बुझेर हामी परमेश्वरको आशिषको प्रतिज्ञामा जिउन सक्छौँ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।